हेलो हेलो साथी हो, के छ के छ के छ? अनि म चाहिँ आज एकदमै खुसी छु के, किन भन्नु न, मैले हिजो भनेको हिजोको भिडियोमा भनेको थिएँ होइन, मलाई आज 11 बजे बोलाउँछ भनेर। अनि म चाहिँ बिहान आज मेरो खासमा 9 बजीदेखि 10:30 बजीसम्म क्लास थियो क्या, अनलाइन क्लास। अनि म चाहिँ त्यो अनलाइन क्लास पढेँ होइन, त्यो अनलाइन क्लास चाहिँ पढेँ। अनि त्यसपछि 11 बज्नु भएको थियो, म चाहिँ अनि त्यसपछि चियासा खाएर त्यहाँबाट निस्किहालेँ क्या होइन, हतार हतार कुद्दै गरेँ। अनि 11 बजे चाहिँ ठ्याक्कै अनि के अरे मलाई त्यहाँ बोलाएको थियो, म 11 बजी ठ्याक्क पुगेँ। अनि त्यहाँ पुगेपछि त्यहाँ बोस आउनु भएको रहेछ होइन। अनि त्यो बोससँग मैले कुरा गरेँ होइन, अनि कुरा गरेको उहाँलाई म चाहिँ एकदम मन पऱ्यो अरे, एकदम ह्यान्डसम लाग्यो अरे, एकदम राम्रो छु रे म चाहिँ भन्न त नहुने, उहाँलाई चाहिँ एकदम राम्रो लाग्यो अरे। अनि you have good English रे, मेरो इङ्ग्लिस खासै राम्रो छैन जस्तो लाग्छ, तर उहाँलाई मन परेछ, okay that's benefit for me, okay त्यो मलाई फाइदै कुरा हो होइन। अनि उहाँले चाहिँ मलाई भोलिदेखि ट्रेनिङ एक दुई दिन ट्रेनिङ गर्नुपर्छ होइन। अनि एक दुई दिन ट्रेनिङ गरेपछि चाहिँ अनि केही कुरा सिक्नु पऱ्यो नि त होइन, त्यतिकै त मान्छेले डाइरेक्ट काममा राख्दैन नि त, त्यहाँको बारेमा सिक्नु पऱ्यो नि त, त्यसको लागि एक दुई दिन त लाग्नु पऱ्यो। अनि एक दुई दिन चाहिँ मेरो एज अ ट्रेनिङको रूपमा मैले काम गर्नुपर्ने हो होइन। ओके केही छैन गर्छु होइन। अनि म चाहिँ फाइनल्ली त्यहाँ सेलेक्ट भएँ, त्यही एकदम खुसी छु होइन मैले, किनभने अब एक महिनापछि काम पाएँ नि त होइन। ओहो, अनि एक महिनादेखि काम खोज्दा खोज्दा नपाएको, एक महिनापछि ट्याक्क पाएँ। अनि त्यसपछि त कति खुसी आनन्द भयो नि त मलाई होइन। अनि मैले मेरो बुढीलाई पनि त्यहाँ कामको कुरा चाहिँ गरिरहेको छु होइन, होप त्यहाँ पाइन्छ होला होइन। अनि नभए उहाँले कतै मिलाइदिन्छु भन्नुभएको, हेरौँ के छ, सिफ्ट पहिला बुझ्नुपर्छ अरे, सिफ्ट बुझ्नु भएको छैन, सिफ्ट बुझेपछि अनि उहाँले मिलाइदिन्छ भन्नुभएको छ, त्यो त राम्रो हो नि होइन। अनि त्यसपछि यो सब हुनुमा चाहिँ हाम्रो त्यही इन्डियन पाकिस्तानी दाजुभाइहरूले गरिदिनु भएको छ, एकदम खुसी लाग्यो है, त्यसको लागि धेरै धेरै धन्यवाद है। अनि म त क्या खुसी लागिरहेको छ कि होइन, एकदम खुसी लागिरहेको छ होइन, thank you so much होइन। अनि त्यही हो, म ठ्याक्क भर्खर निस्किहाल्यो क्या, अनि बाहिर निस्किने बित्तिकै मैले चाहिँ भिडियो बनाएको होइन। फेरि यो गाडीको साउन्डहरू आइरहेको होला होइन, यसलाई फेरि बिर्सिदिउँ क्या, केही छैन, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्ने हो नि त यहाँ होइन। यस्ता गाडी साडी भनेको आवाज जाँदै गर्छन् होइन, केही छैन। अनि त्यही हो, अनि म चाहिँ ट्याक्क लाएर के अरे म चाहिँ त्यही हो त्यहाँ निस्केँ ठ्याक्कै। अनि त्यही त हो नि, 11 बजी त्यहाँ पुगेँ, एक घन्टा जति बसेँ, एक घन्टा डेढ घन्टा कति बाह्र एक डेढ घन्टा बसेँ त्यहाँ होइन। मेरो चाहिँ इन्टरभ्यू जस्तो भयो क्या, पुरा मेरो बारेमा सोचेँ के के गरेँ, आफू त अब फेरि एकदम पर्फेक्ट होइन भन्दै सबै यस्तो यस्तो हो, यस्तो यस्तो हो, यो हो त्यो हो भनेर सब भनेको, ल ओके you're selected रे, ठिकै छ, पेट्रोल पम्पमा काम गर्न पाइयो, के हो काम चाहिँ थाहा छैन, भोलि थाहा हुन्छ काम चाहिँ के हो होइन, भोलि ट्रेनिङ भनेको। त्यही अनि मैले त्यहाँ अब एक पनि बन्द लाग्यो नि त, एक बन्द लागेपछि त मेरो भिडियो अपलोड गर्ने टाइम हुन्छ, अनि त्यही भएर म कहाँ जानु पऱ्यो टेस्को, त्यही भएर म अब टेस्को पनि जाँदैछु होइन। गाडीहरू आउँदैछन् भट्टाबाट होइन, त्यही हो गाडीहरू आउँदैछन् भट्टाबाट। अनि त्यसपछि रोड पनि काट्यो, यहाँ रोड काट्ने यहाँ चाहिँ एकदम तनाव लाग्छ क्या यो ठाउँमा चाहिँ। त्यही हो। अनि म टेस्को जाँदैछु, टेस्कोमा गएर म फेरि भिडियो अपलोड गर्नेछु त्यहाँनिर। अनि के अरे हिजो मैले एउटा सामान पनि किन्नु छ क्या, हिजो त्यहाँ दाल टेस्कोमा हेरेको अलिकति महँगो लाग्यो क्या होइन। अनि टेस्कोबाट नलिकन गएको, अनि उता के अरे यो लिडलमा हेरेको, लिडलमा झन् त्योभन्दा महँगो रहेछ। अनि फेरि दाल पनि लिन जानु पऱ्यो नि, अलिक जता सस्तो त्यतै होइन। त्यही हो, एकदम खुसी लागिरहेको छ, काम लास्ट फाइनल्ली पाइयो होइन। ठिकै छ, मैले नाइट सिफ्ट गर्न पाएँ भने म फेरि डेको लागि पनि अझै खोज्नेछु होइन। यदि मलाई नाइट सिफ्ट मिल्यो भने नाइट सिफ्टको मैले कुरा गरेको छु होइन, मलाई नाइट सिफ्टमा राख्यो भने चाहिँ मैले फेरि डे सिफ्ट पनि खोज्नुपर्ने हुन्छ, किनभने काम त हान्ने हो नि त, दह्रो काम हान्न त काम त दह्रै हान्ने क्या, पाएसम्म हान्ने हो क्या होइन। ल टेस्कोबाट निस्कियो होइन, हल्का फुल्का सपिङ हानेर होइन, अनि धेरै हाने हानी एक झोला भयो होइन। हिजो र आज त पुरा दिनै सपिङमा जाने जस्तो भयो होइन। अनि त्यस्तो केही किन होइन, दाल साल उता अलि महँगो पऱ्यो, यतैसम्म आउनु पऱ्यो, अलिकति सस्तो पर्ने रहेछ यसो दुई चार पैसा, अनि त्यही भएर आएको हो यहाँसम्म चाहिँ होइन। अनि एकदम ह्याप्पीवाला फिलिङ छ मनमा, किनभने अब भोलिदेखि त अब ट्रेनिङ सुरु हो होइन कामको। अनि एक दुई दिन ट्रेनिङ गरेपछि पे पनि सुरु हुन्छ, अनि त्यसपछि रमाइलो हुन्छ। अनि के अरे मैले हिजो साइकल पनि बुझेँ क्या होइन, अब साइकलको कुरा गरेको थिएँ नि हिजो मैले पनि, साइकल पनि बुझेको एकदम महँगो रहेछ। अहिले चाहिँ मेरो आउट अफ रेन्ज भइरहेको त्यो साइकल होइन, केही छैन बिस्तारै किनौँला, तर अहिले चाहिँ मैले नकिन्ने भयो त्यो साइकल, किनभने एकदम महँगो भने क्या होइन। अब अहिले पैसा पनि त्यस्तै कन्ट्रोल गर्दै चलाइरहनु परेको, अनि त्यसरी साइकल किनेर फेरि मैले उ गर्नुभन्दा बरु छैन त्यही। अनि रेन्ट पनि एकदम तिर्ने बेला आइसक्यो भन्दा पनि तिर्ने बेला कटिसक्यो, तर यहाँको दाईहरूले चाहिँ माग्नु भएन, त्यही खै अब त्यही काम नपार भनेर नमाग्नु भएको के हो है। एकदम हेल्पफुल हुन्छ मसँग बस्नुभएको, सेयरिङमा बस्नुभएको दाई पनि होइन, उहाँहरू पनि आउनुभएको त धेरै भएन, कति एक डेढ वर्ष भन्नु लाग्यो होला। यस हेल्प गरिरहनु भएको छ, बुझिदिनुहुन्छ, त्यो नेपाली हो नि त होइन, नेपालीले बुझ्छन् नि, त्यही हो, त्यति बुझिदिनु भएको छ। अनि एकदम सजिलो भएछ, माग्नु भएन, त्यही भएर अलिक सजिलो भएछ। फेरि माग्नु भने तनाव हुन्छ कि होइन, आफूले पनि अब एक दुई दिन पर्खिनु भन्ने पनि हुन्छ। अनि गाह्रो भइरहेछ, जिउन गाह्रो भइरहेछ होइन।
के गर्नु, यसरी दुई चार पैसा बचाउनलाई यसरी मान्छेलाई 45 मिनट हिँड्नु परेको छ। त्यो कसलाई मन छ होइन, त्यही घर नजिक पनि छ नि त अरू पनि, तर पैसा बचाउनु अहिले अवस्था त्यस्तै भएर अनि यसरी हिँड्नु परेको छ होइन। कुरा यस्तै हो। अनि मलाई एकदम भन्न मन लागेको कुरा चाहिँ के भनेपछि होइन, मैले अस्ति हेरेँ हो त्यो प्रभात भुसालको त्यो गर्लफ्रेन्डको इन्टरभ्यू हेरेको थिएँ होइन। अनि मलाई एकदम रिस उठ्यो क्या त्यसको इन्टरभ्यू सुनेर होइन। त्यसको इन्टरभ्यू सुनेर भन्दा नि मलाई नेपालको कानुनदेखि एकदम मनै पर्दैन क्या नेपालको कानुन होइन। जे पनि गर्ल्स प्रायोरिटी छ क्या, त्यो होइन नि त होइन। होला उसले गल्ती गर्यो होला, उसको ठाउँमा छ होइन, तर कमसेकम केस पनि त बुझिदिनु पऱ्यो नि त होइन। जे पायो त्यो अनि केटीले बोल्यो भन्दैमा अनिदेखि चाहिँ उसलाई चाहिँ केटालाई चाहिँ तल पारेर अनिदेखि चाहिँ के अरे केटीलाई चाहिँ माथि पारेर बोल्नु भएन नि त होइन। अनि मलाई चाहिँ एकदम बोल्न मन लागेको थियो यो कुरामा, त्यही नै मैले किन बोल्नु भनेर होइन। भन्नलाई म त्यस आफूले हेरेको अनुसार हो, नेपालको कानुन चाहिँ एकदम कामै नलाग्ने छ। केटीले बोल्दै भएको उनीहरू त्यो त 2-3 वर्षदेखि रिलेसनसिपमा रहेछ, लभ परे अहिले आएर लभ परे होइन, हामी साथी मात्र हो भन्छ यार। अनि साथी मात्र हो भने चाहिँ किन गएको त घुम्न त्यत्रो होइन, काम बिगार्ने बेला बिगार्ने। अनि देखिपछि अनि उसलाई थाहा भएन त्यो, अब हो त उसलाई के बेहोसै पारेर गऱ्यो होला त होइन। अनि इन्टरभ्यूमा आएको मलाई थाहा नै भएन, यस्तो छ भन्छ। नेपालको कानुन हुँदैन हुन्छ, काममा लाग्छ होइन। अनि त्यही भएर मलाई चाहिँ एकदम मन पर्दैन नेपालको कानुन। नेपालको कानुन कहीँ पनि कामै लाग्दैन। नेपालको कानुन हामीले सबै चेन्ज गराउनु पर्छ क्या नेपालको कानुन होइन। यो चाहिँ पक्षपाती भइरहेको क्या नेपालको कानुन चाहिँ एकदमै होइन। मलाई बिचरा त्यो प्रभात भाइको माया लाग्यो क्या होइन। बिचरा हेर न, ऊ गर्लफ्रेन्ड भनेर त्यसै अब जे पनि गर्लफ्रेन्ड नभए उसलाई के बोकेर त लग्यो होला त इन्डियासम्म त होइन, इन्डियासम्म त लगेन होला त बोकेर। त्यत्रो दिन त्यहाँ बसे तिनीहरू होइन, इन्डियामा बसे, त्यतिखेरसम्म त केही भएन उसलाई होइन। अनि जब घरमा उनीहरूको बोलायो, उनीहरूलाई सायद त्यो केटीलाई पनि घरबाट प्रेसर दिएको होला सायद के होला, तर प्रेसर दियो भन्दैमा मिडियामा आएर जे पायो त्यो बोल्दा चाहिँ अरू कसैको लाइफ ड्यामेज भयो नि त यार। उसले पनि त स्ट्रगल गरिरहेको मान्छे ऊ पनि होइन, उसको पनि आमा बाउ कोही छैन भनेर सुनेको हो मैले, ऊ पनि त स्ट्रगल गरिरहेको मान्छे हो नि त होइन। त्यसरी स्ट्रगल गरिरहेको मान्छेलाई उसको पनि कोही छैन भनेर त्यसरी हेपियो, हेपियो भन्दा नि होचाइयो होइन उसको। तर जे हुनु जातले भयो कि यो जात भन्ने कुरा चाहिँ कसले बनायो क्या होइन। त्यसलाई अगाडि आएर मैले झ्याम झ्याम हान्नु रिस उठ्छ मलाई यार। जात भात भन्ने कुरा चाहिँ एकदमै नराम्रो हो क्या। जात भातले मान्छेलाई समाजलाई सबलाई बिगारिरहेको छ होइन। त्यही भएर मैले इन्टरभ्यू सुन्दा चाहिँ एकदमै मलाई एकदम लाउन एकछिन बोकेको थियो यस्तो गरे यार। नेपाल अहिलेसम्म पछाडि हुनु अनि डेभलोपिङमै भइरहनु, विकसित नहुनु होइन, त्यही कारणले हो क्या। जात भात भन्छन् के भन्छन् होइन, यस्ता कुरामा चाहिँ अल्झेर बसिरहेको छ क्या होइन। त्यो चाहिँ मलाई फिटिकै मन पर्दैन क्या। जात भात, जातमा के राखेको छ यार साथीहरू यार, सबजना आफ्नै मान्छे नै हुन्, नेपाली नै हुन् होइन। यहाँ अब बाहिरतिर अब यहाँ अब हुन्छ नि, पहिला पहिला पनि त थियो नि अब यो कालो ब्ल्याक पिपुल र व्हाइट पिपुल भन्ने रेसिजम यहाँ अहिले बाहिर सब हटिसक्यो। त्यत्रो देशमा चलेको त्यो ब्ल्याक पिपुल व्हाइट पिपुल त हटिसक्यो भने यहाँ अहिले हामीले बाटोमा कोही कालो मान्छे हिँड्दाखेरि कोही काले भनेर पनि बोलाउनु हुँदैन। यहाँ ओ ब्ल्याक पिपुल भनेर बोलायो भने उनीहरूले सिधै हामीलाई उ गर्छ क्या। यहाँ विदेशमा यस्तो भइसक्यो, हाम्रो नेपालमा चाहिँ त्यही ए दलित भन्छ, छुनु हुँदैन भन्छ, उनीहरूले छोको खानु हुँदैन भन्छ, ए के के रे के के रे ओहो। अनि त्यही दलितले दिएको पैसा चाहिँ फेरि आमामा हात चाटेर लियो भने लिन्छन् हो, त्यस्तो हुन्छ। अनि त्यही दलितले मिहिनेत गरेर कमाएको पैसा होइन ला लि भनेर दियो भने उनीहरूले त्यही गोजी राख्ने, त्यही हातमा सुहाउने होइन, त्यही हातमा सुहाउने, त्यही गोजीले सुहाउने, उनीहरूले त्यही हात चाटेपछि ला चाटेर लियो भने पनि चाट्छन् क्या त्यो। अनि त्यसमा चाहिँ फेरि पैसामा चाहिँ फेरि गरिब हुँदैन, उनीहरूले छोको नलिनु नि त्यसो भए पैसाको कुरा, पैसामा पनि त उनीहरूले म त के भने यार, मलाई एकदम रिस उठ्छ क्या जात भात सात भात होइन। बिचरा त्यो प्रभात भाइ हेर त, उसले पनि माया गरेको हो नि होइन। उहाँ हाम्रो आयुष र एलिजे ऊ कहाँ कहाँ अर्को देशका अर्को देशबाट अर्को देशसम्म आएर मिलेर उनीहरू के के भइसक्यो। अब आफ्नै देशमा आफ्नै देशको आफ्नै देशमा लभ गर्दाखेरि त्यस्तो छ, माया गर्दाखेरि त्यस्तो छ होइन। त्यसो भए त एलिजे पनि त मुस्लिम होला नि, ल मुस्लिम होला। यता ऊ हाम्रो के अरे यो आयुष भाइ हिन्दू होला, उनीहरूको पनि त्यसो त हिन्दू र मुस्लिम त झन् त्यसो त नहुनु होला त नि। देश अर्को छ, भेष अर्को छ, खोइ त भइरह त चलिरह त होइन, त्यस्तो हुन्छ। अरू अर्का अर्का देशको माया गर्दा चाहिँ एक्सेप्ट गर्ने, अनि आफ्नै देशको आफ्नै नेपाली नेपाली अनि होइन, त्यसपछि आफ्नै नेपाली नेपाली भएर अनिदेखि चाहिँ जात भातले गर्यो क्या। जात भात गर्नु हुँदैन क्या। जात भात छुट्यायो भने चाहिँ मैले छ नि यहीँ हानिदिउँ क्या, खोइ कसलाई हान्ने, उडेर हान्छु नि मैले फेरि उडेर होइन। म त फेरि खतरा हो नि, फेरि डेन्जर हो नि म त फेरि रिस उठ्यो भने फेरि झ्याम जुम हानिदिन्छु म त फेरि होइन। त्यही हो साथीभाइहरू होइन, जातभातलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। जातभातको कुरामा हामीले पछि अझै हामी धेरै पछि भइसक्यौँ क्या, जातभातले गर्दा हाम्रो देश धेरै पछाडि छ क्या होइन।
जातभात जातभात के हो जातभात यार। उफ, म त अनि तनाव लाग्छ यार बिचरा त्यो प्रभात भाइ यार, हेर रे, न आमा छ न आफन्त, अब आफन्त त दाजुभाइ त त्यही सपोर्ट चाहिँ एकदम हाम्रो त्यो राइडर कम्युनिटीले सपोर्ट गरेर चाहिँ एकदम सबैजनालाई एकदम thank you कि होइन। किनभने सपोर्ट चाहिन्छ कि होइन, आफ्नो कम्युनिटीको मान्छे मात्र, आफ्नो कम्युनिटीको भएर मात्रै होइन क्या, त्यहाँ कुरा आयो जातभातको क्या, ल मायाको लभको कुरा। मदन म त के बोल्नु, म बोल्नै मन लागेन है। अब अर्को टपिक चेन्ज गरौँ, यो जातभात सातभात कति बोल्नु होइन। फेरि त्यही हो, मलाई त्यो केटीदेखि एकदम रिस उठिरहेको त्यो कुन चाहिँ हो, त्यसको नाम पनि के हो होइन। इन्डियासम्म जान चाहिँ उसलाई केही भएन रे होइन, इन्डियामा त खुसी भएर गयो होला त, भागेरै गयो होला त, घरमा साथीसँग गयो भए ल ठिक छ, त्यति यदि साथीसँग गयो भए साथीसँग घुम्न जाँदा हामी घरमा के भन्छौँ, ल मम्मी हामी घुम्न जान्छौँ भनेर भन्छौँ नि, खै त त्यसले भनेर गएन होला त घरमा त, भागेरै गएको त होला नि, मन परेरै भागेर गयो होला त होइन। अनि अहिले आएर चाहिँ होइन हामी त घुम्न गएको, हामी साथी मात्र हो त्यो याङ त्याङ रे होइन। अब उसलाई त्यसपछि सेक्स गरेको पनि थाहा भएन अरे क्या, त्यहाँनिर चाहिँ के बेहोसै बनाएर गयो, बेहोसै बनाएर गयो ऊ हो त, बेहोसै बनाएको होला त होइन नि। त्यही भएर हेर केटाकेटी हो, साथीभाइ हो, बुवा आमा हो, को कोले हेर्दै हुनुहुन्छ होइन। जातभातको कुरा गरेर चाहिँ हामी एकदम पछाडि भइरहेछौँ, जातभातले केही हुनेवाला छैन। त्यही हो होइन। अब के भन्ने, जस्टिस फर हाम्रो प्रभात भाइ है, प्रभात भाइलाई चाँडै न्याय मिलोस्, नेपालको कानुन दैवले जानुन् भन्थे होइन, हो रहेछ। अब दैवले पनि जान्छन्, यहाँ त पावर हुनुपर्छ, के हुनुपर्छ, केटीले बोलिदिएको भर्न पुग्छ क्या यहाँनिर होइन, केटीले बोलिदिएकै भर्न पुग्छ क्या, केही पनि उनीहरूले यहाँ अब त्यो अनुसन्धान भन्छन्, राखिदिन्छन्, कोटिदिन्छन् होइन, अनि बोलिदिएको भएर हुन्छ क्या। यसो हुनुपर्ने क्या नियम चाहिँ होइन, दुइटै केटा र केटीलाई नै कोट्नुपर्ने के हुन्छ नि, अनुसन्धान राखेर दुइटै राख्नु पऱ्यो नि त अनुसन्धानमा होइन, हो कि होइन के थाहा, हो भने नि अब केटी बस्छ बस्छ एक दुई दिन निस्किन्छ, अब केटाहरू पनि त होइन रहेछ नि, त्यो बस्नु त पर्छ नि, केटीहरू पनि बस्नु पऱ्यो क्या। अनि त्यसपछि जथाभावी, अनि त्यसरी जथाभावी त्यो हुन्छ नि के भन्छ अरे, अनि जथाभावी के त्यो गर्दैन क्या, के अरे केस आउँदैन क्या होइन, उसलाई पनि डर हुन्छ नि त, अब म नि बस्नुपर्छ भनेपछि त त्यस्तो हो क्या, यस्तै हुनुपर्ने हो क्या होइन। यही हो, म चाहिँ भोलिदेखि ट्रेनिङ गर्न आउने पेट्रोल पम्प होइन, पेट्रोल पम्प हो यो। अन्त भित्र उता सप पसल पनि छ क्या, त्यो पेट्रोल पम्पकै पसल। म चाहिँ भोलिदेखि यहीँ आउने हो ट्रेनिङ गर्न, भोलिदेखि मेरो ट्रेनिङ सुरु हुन्छ होइन। मलाई चाहिँ अनि त्यसपछि हप्ताको 20 घन्टा हो मेरो, खासमा मैले गर्न पाउने 20 घन्टा मात्र हो नि त। अनि मलाई चाहिँ 20 घन्टाभन्दा धेरै नै दिन्छु भन्नुभएको छ, हेरौँ। अनि ट्रेनिङमा चाहिँ एकदम राम्रो हुनु पऱ्यो अरे होइन, एकदम। अब म चाहिँ फेरि एकदम फास्ट लर्नर हो क्या होइन, यस्तो चाँडो बुझिदिन्छु नि, यस्तो चाँडो बुझिदिन्छु नि मैले होइन सिकाएको कुरा साँच्ची भने यार। मलाई ठ्याक्क अरूलाई त्यही कुरा होइन यस्तो चाँडो बुझिदिन्छु भने अरूलाई त्यही कुरा 5 दिन लाग्छ भने होइन, मलाई 5 मिनट लाग्छ क्या, त्यस्तो चाँडो सिक्ने मान्छे हो क्या म चाहिँ होइन। होप मैले यहाँ पनि चाँडै नै सिक्छु होला, त्यही हो होइन। अनि के गर्नु हिँड्ने त अब मेरो यस्तो भएको छ, टेस्कोको त्यो वाइफाई घरमा वाइफाई नभएर टेस्को चाहिँ मेरो अब डेली रुटिन जस्तै भइसक्यो कि होइन। अब कलेज गएको बेला ठिकै छ, कलेज नै हुन्छ, वाइफाई त्यहीँ गरिन्छ। अब कलेज नआएर त अब भिडियो त अपलोड गर्नु पऱ्यो होइन। अब भिडियो अपलोड गर्नलाई चाहिँ त्यही हो, जान्नु नै पर्छ क्या म यहाँ टेस्को चाहिँ। अब के वाइफाई छैन, फ्री वाइफाईको युज गर्नु पऱ्यो नि होइन। त्यही अहिले पनि त्यहीँ गएर हो खासमा भिडियो अपलोड गरेर आएको होइन, गरेर आएँ। म पनि भर्खर घरमा आइपुगेँ होइन। अनि ठ्याक्क अब ल्याएको सामानहरू यसरी राखिरहेको छु है। दाल ल्याइयो, प्याज ल्याइयो, के हो यो टमाटर केचप ल्याइयो, अनि भात ल्याइयो, भात चामल के चामल ल्याइयो। अनि यो चाहिँ हाम्रो किचन हो है, यो चाहिँ ठ्याक्क सेयरिङमा छ यो किचन चाहिँ होइन, यो किचन हो। अनि यो चाहिँ हाम्रो वासरुम हो होइन। अनि त्यसपछि यो चाहिँ हाम्रो हल हो, यो चाहिँ हल हो होइन, यस्तै। अनि यो चाहिँ इन्ट्रान्स गेट हो, ढोका हो। यो चाहिँ हाम्रो उहाँ के अरे चाहिँ उहाँहरूसँग सेयरिङमा बस्छ उहाँहरूको हो। अनि यो चाहिँ हाम्रो रुम हो होइन। त्यही हो, अब खाना पकाउनु पऱ्यो होइन, भोक लाग्यो लास्टै यार। बिहान पनि त्यही चिया र बिस्कुट खाएर हिँड्या हो। अनि यतिखेर भयो आउँदा घर आउँदा ढिला, लास्टै ढिला भयो, खाना खाएन, अब खाना खाने हो होइन। त्यही हो। अनि यो चाहिँ ऊ हो क्या, के भन्छ अरे यो चाहिँ के भन्छ सेन्सर हो क्या होइन। यसले चाहिँ यो चाहिँ क्या, यो सेन्सर हो होइन। अनि यसले चाहिँ के गर्छ भने होइन, यदि तपाईँको केही गरी यो कोठाभित्र क्या, कोठाभित्र केही गरी अब धुवाँ आयो भने, धुवाँहरू धेरै भयो भने, धेरै भन्दा धेरै नै हुनु पर्दैन होइन, बाफहरू आयो भने यस्तो खानाहरू पकाउँदा, यसरी खाना पकाउँदा ठ्याक्क सिटी लाग्यो भने यो थिचिहाल्नुपर्छ क्या, यसरी यसरी थिचिहाल्नुपर्छ क्या, नभए यहाँको अनि आउँछ नि त त्यो ऊ, अनि त्यहाँनिर T T T T T T T T गरेर कत्रो ठुलो बज्छ क्या होइन। अनि त्यो बजेपछि अनि फेरि दमकल पनि आउनु बेर छैन, आइहाल्छ फेरि, त्यस्तो हुन्छ क्या। त्यही भएर एकदम होस पुऱ्याउनु पर्छ क्या यहाँ चाहिँ होइन। सिटी लाग्यो भने यति छोड्यो भने त बज्छ बज्छ क्या यो।
त्यही भएर त्यो थिचेर अनि त्यसलाई हावा तान्नुपर्छ कति होइन।